गएको सन् 2017मा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री र नेपाली कंग्रेसका नेता डाक्टर प्रकाश शरण महत परराष्ट्र मन्त्री भएका बेला सम्झौता भएको बीआरआईलाई अहिले विवादमा ल्याउन खोजिएको छ। सन् 2017 सालमा सम्झौता गर्दा बीआरआई कार्यान्वयन सम्झौतामा हस्ताक्षर गरेको नेपाली कंग्रेसले अहिले बीआरआई सम्झौता फ्रेमवर्क भन्दै आफ्नो मत अगाडि सारेको पाइएको छ। चीनसँगको कूटनीतिक सम्बन्धमा समेत खलल आउने गरी प्रचार भएको बीआरआई परियोजनामा प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिप्रति नेपालका लागि चिनिया राजदूत छन सङले समेत असन्तुष्टि जनाएका थिए। तत्कालीन समयमा कंग्रेस नेता समेत रहेका डाक्टर महतले राम्रोसँग अध्ययन नगरी सम्झौतामा हस्ताक्षर गरेका हुन् वा अहिले कंग्रेसले उति बेलाको सम्झौता लत्याएको हो, यसमा कूटनीतिज्ञहरूले आफ्ना विचार पेश गरिरहेका छन्।
प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि 16मा 17मा प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री प्रकाश शरण महत हुनुहुन्थ्यो है। प्रचण्ड प्रधानमन्त्री भएको बेलामा प्रकाश शरण महत परराष्ट्र मन्त्रीले बीआरआईको प्रोजेक्टमा नेपाल ओके छ भनेर साइन गरे हो कङ्ग्रेस परराष्ट्र मन्त्री कङ्ग्रेसको तर्फबाट मिलिजुली सरकारमा प्रधानमन्त्री प्रचण्ड, परराष्ट्र मन्त्री चाहिँ हजुरको प्रकाश शरण महत, उहाँले साइन गर्नुभयो।
कङ्ग्रेसले। प्रकाश महत।
त्यो साइन गर्नुभन्दा अगाडि बीआरआईको प्रिन्सिपल्सहरू उहाँले हेर्नुभयो कि हेर्नु भएन? प्रकाश शरण महतले बीआरआई प्रोजेक्टमा साइन गर्नुभन्दा पहिला त्यसको प्रिन्सिपल्सहरू उहाँले पढ्नुभयो कि पढ्नु भएन? त्यसको उद्देश्यहरू पढ्नुभयो कि पढ्नु भएन? नेपाललाई हानि हुन्छ कि नोक्सानी हुन्छ कि नेपाललाई फाइदा हुन्छ कि? त्यो प्रोग्राममा साइन गरिसके पछाडि नेपालको बाँकी अरू चाहिँ देशहरूसँगको सम्बन्ध सुमधुर भएरै जान्छ कि या यथास्थानमा बस्छ कि या सम्बन्धमा चाहिँ हजुरको दरार आउँछ कि भन्ने कुराको विस्तृत अध्ययन नगरिकन उहाँले किन साइन गर्नुभयो?
चीनसँग नेपालको आदिमकालदेखिको सम्बन्ध रहिआएको छ। नेपाल सिमाना जोडिएको देश पनि हो। करिब 150वटा देशमा आफ्नो व्यापार विस्तार गर्न चाहेको चीनले नेपालमा पनि यो परियोजना लागू गर्न खोजिरहेको छ। नेपालले यसमा पहिले नै कार्यान्वयन सम्झौतामा हस्ताक्षर गरिसकेको छ। बीआरआईले मुलुकको विकासमा राम्रो प्रतिफल दिन सक्ने कूटनीतिक जानकारहरूको भनाइरहेको छ। एमसीसी लागू गरिसकेको नेपालले त्योभन्दा पहिले बीआरआईमा हस्ताक्षर गरिसकेको थियो। अहिलेको अवस्थामा चीनसँगको सुमधुर सम्बन्ध कायम गर्दै बीआरआईलाई कार्यान्वयनमा ल्याउनु प्रमुख चुनौती हो।